नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रतिनिधि सभामा बजेटमाथि मन्त्रालयगत छलफल सुरु। कृषि र शिक्षाको बजेटमा सांसदहरूको असन्तुष्टि। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित।
गण्डकीका मुख्यमन्त्री पाण्डेद्वारा मन्त्री परिषद विस्तार। दीपक मनाङ्गे छैटौं पटक मन्त्री बन्दा फ्लोर क्रस गरेका देवकोटालाई मन्त्री उपहार। दुई सांसद खोसे र प्रचण्डमाथि बाबुरामको बदला।
सर्वोच्चको आदेश विपरीत मध्य प्रदेशमा मन लाग्दै सांसदलाई 5 करोड दिने निर्णय विरुद्ध सर्वोच्चमा रिट। बागमतीका मेयर र उपमेयर सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा।
रुसी सैन्य विमान दुर्घटना हुँदा दुई पाइलटको मृत्यु, दुर्घटनाबारे अनुसन्धान जारी। युक्रेनले 3वटा विमानलाई गोली हानेर खसालेको अधिकारीहरूको दावी।
र विश्वकप फुटबल छनौट अन्तर्गत अन्तिम खेलमा नेपालले आज यमनसँग खेल्दै सुखद नतिजा निकाल्ने नेपाली टोलीको अपेक्षा। T20 विश्वकप क्रिकेटमा भोलि श्रीलङ्कासँग खेल्ने। अब समाचार विस्तारमा। प्रतिनिधि सभामा मंगलबारदेखि मन्त्रालयगत बजेटमाथि छलफल सुरु भएको छ। मन्त्रालयगत पहिलो दिनको छलफलमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बजेटमाथि छलफल भएको हो। एक रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि छुट्याएको बजेट उप प्रतिनिधि सभामा छलफल भएको छ। आर्थिक वर्ष 2081-82 का लागि छुट्याएको बजेटमाथि सांसदहरूले आफ्ना राय सुझाव राखेका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि 2 खर्ब 3 अर्ब 66 करोड शिक्षामा विनियोजन गरेर अन्यको तुलनामा प्राथमिकतामा राखेको जस्तो देखिए पनि कार्यान्वयनमा समस्या देखिने अधिकांश सांसदको भनाइ छ। यसपटकको बजेटमा ख्याल नगर्दा चिकित्सा शिक्षाका विषय पढ्न कोटा तोक्दा धेरै विद्यार्थी विदेशी रहेको बताएका नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले युवालाई नेपालको इतिहास पढाउन नसकेको उल्लेख गरे। त्यस्तै देशमा जनशक्ति उत्पादन गर्ने भन्दा पनि विश्वविद्यालय खोल्ने होड चलेको नेकपा एमालेकी सांसद मेनुका कुमारी पोखरेलले बताइन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले शिक्षा मन्त्रालयमा केही राम्रा योजना रहे पनि लम्बेतान कार्यक्रम राखिएको बताए। उनले देशभरिका सामुदायिक क्याम्पसहरू बन्द हुने अवस्थामा रहेको विषयमा सरकारले ख्याल गर्नुपर्ने बताए। पूर्व शिक्षा मन्त्री समेत रहेका उनले शिक्षकको राजनीतिक आबद्धता खोज्नुभन्दा शिक्षकले विद्यालय समयमा कस्तो शिक्षण गरेको छ भनेर अनुगमन र नियमन गर्न मन्त्री श्रेष्ठलाई सुझाएका छन्।
मन्त्रालयले चलाउने भनेको 27,000 विद्यालय, अझ चाहिँ तपाईँको अरू निजीका पनि जोड्दाखेरि 37,000 विद्यालयलाई नियमन गर्ने, व्यवस्थित गर्ने, परिचालन गर्ने कुरा नै शिक्षा मन्त्रालयको काम हो। शिक्षकको अनावश्यक रूपमा डिएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन। ट्रेड युनियन अधिकार विपरीत हुन्छ। खालि विद्यालय समयमा शिक्षकले पठन पाठन गर्ने कुरोमा ध्यान दिने र तीन प्रकारका सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीनटा कुरामा ध्यान दिएर अगाडि बढियो भने विद्यालय सुधार्न सकिन्छ।
त्यस्तै 57 अर्ब 29 करोड विनियोजन गरिएको कृषि मन्त्रालयले मल खादका लागि छुट्याएको बजेट अपुग भएको जनमत पार्टीका सांसद अब्दुल खानले बताएका छन्। किसानलाई परिचय पत्रको व्यवस्था गर्न सरकारले कुनै नीति नल्याएको भन्दै किसान कार्ड कार्यान्वयन नभएसम्म कृषिमा ल्याएको बजेटको अर्थ नहुने उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद डाक्टर धवल शमशेर राणाले किसानले पाउनुपर्ने अर्बौं रुपैयाँको अनुदान बिचौलिया र राजनीतिक दलका नेताहरूले खाइदिने गरेको बताए। सरकारले कृषि लगानी दशकको घोषणा गर्दै गर्दा वास्तविक किसानले भन्दा नेता कार्यकर्ताले अनुदान पाउने गरेको नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमले बताए। सरकारले अनुदानको कार्यक्रमलाई प्रभावकारी बनाउन नसकेको भन्दै कृषि र शिक्षामा प्राथमिकता दिन सके विदेश गएका युवा नेपाल फर्किने र रोजगारीकै लागि युवाहरू विदेश जान रोकिने उनले धारणा राखे।
ए बाबा, अनुदान कहाँ किसानले पाएको छ? किसानले अनुदानै पाएको छैन, कार्यकर्ताले पाएको छन् अनुदान। जागिर खुल्यो भने भर्ती केन्द्र हुन्छ, अनुदान गर्यो भने कार्यकर्ताले पाउँछन्। यो बाटोलाई त्याग्नु पर्यो। अब कमसेकम उत्पादनमा अनुदानलाई दिएर त्यसलाई त्यो ठाउँमा लिएर जानु पर्यो।
श्रम मन्त्रालयको बजेटमाथि छलफल गर्ने क्रममा नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले विदेश जाने युवाहरू दक्ष नरहेको टिप्पणी गरे। उनीहरूलाई दक्ष बनाएर रोजगार स्वरोजगार हुने वा विदेश गए पनि दक्ष भएर जाने वातावरणका लागि सरकारको बजेट नआएको उनले बताए। 8 अर्ब 10 करोड रुपियाँ बजेट विनियोजन गरेको श्रमले दक्ष श्रमिक पठाउने क्षमता राख्नुपर्ने भए पनि सरकार त्यसमा चुकेको उनको भनाइ छ।
हामीले दक्ष श्रमिकहरूको उत्पादन कति गर्यौँ, र त्यसको डाटा छैन। हामीले दक्ष श्रमिकहरूलाई विदेश पठायौँ भने राम्रो रिमिट्यान्स आउँछ, तर हामीले त्यो नगरेर एकचोटि दक्ष नभएका मजदुरहरूलाई हामी विदेश पठाउने प्रवृत्तिले देशका युवाहरूले दुःख पाइरहेका छन्, पीडा भोगिरहेका छन्।
मंगलबार यी तीन मन्त्रालय बाहेक संसद सचिवालयको कार्यसूचीमा पहिलो नम्बरमा युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथि छलफल गर्ने कार्यसूची थियो। तर खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ अनुपस्थित हुँदा सभामुख देवराज घिमिरेले कार्यसूचीबाट युवा तथा खेलकुद मन्त्रालयको बजेटमाथिको छलफल हटाएका थिए। खेलकुद बाहेक अन्य तीन मन्त्रालयको बजेटमाथि छलफलमा भाग लिएका अधिकांश सांसदले सरकारले ल्याएको बजेटप्रति असन्तुष्टि जनाएका छन्। तीनवटै मन्त्रालयको बजेट गरिब र निमुखा लक्षित नहुँदा सरकारले चाहेको समाजवाद उन्मुख देश बनाउन नसकिने उनीहरूको धारणा छ।
सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। आज राष्ट्रिय सभाको बैठकमा अर्थमन्त्री वर्षमान पुनले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
कारोबार पहिलो संशोधन विधेयक 2080 को अङ्ग बनेको घोषणा गर्दछु।
सो प्रस्तावमाथि सांसदहरूले सामान्य छलफल गरी सर्वसम्मतिले पारित गरेका हुन्। राष्ट्रिय सभाको अर्को बैठक असार 4 गते दिउँसो 1:15 बजे बस्ने गरी स्थगित भएको छ। गण्डकी प्रदेशमा फ्लोर क्रस गरेर फणिन्द्र देवकोटा मन्त्रीमा नियुक्त हुनुभएको छ। गोरखाबाट 2079 को निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्हबाट विजयी हुनुभएका देवकोटाले फ्लोर क्रस गर्दै मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिनुभएको थियो। माओवादी दलको व्हिप उल्लङ्घन गरेको भोलिपल्ट देवकोटालाई मुख्यमन्त्री पाण्डेले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री उपहार दिएर पैँचो तिर्नु भएको हो। यस्तै छैटौं पटक सरकारमा पुग्नुभएका स्वतन्त्र सांसद दीपक मनाङे राजीव गुरुङलाई भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बनाइएको छ। दुवैले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री पाण्डेले यसअघि नै कंग्रेसका टकबहादुर गुरुङ आर्थिक मामिला र बिन्दु कुमार थापालाई ऊर्जा मन्त्री बनाउनु भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना र प्रविधिको क्षेत्र धेरै अनियमितता हुने गरेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले सूचना र प्रविधिको क्षेत्र आम जनताले नबुझ्ने क्षेत्र र धेरै अनियमितता हुने क्षेत्र रहेको बताउनुभयो। उहाँले अनियमिततालाई नियन्त्रण गर्न यस क्षेत्रलाई आम जनताले बुझ्न सक्नुपर्ने बताउनुभयो। उहाँले यस क्षेत्रको अनियमितताबारे सबैतिरबाट खबरदारी हुन आवश्यक रहेको बताउनुभयो। सूचना र प्रविधिको क्षेत्रमा समस्या समाधान र अनियमितता हटाउन मन्त्रालयको नेतृत्वमा कार्यदल बनाएर जाने कुरामा छलफल भइरहेको बताउनु भएको छ। सूचना प्रविधि दशकका लागि कार्यदलले क्रमशः वर्षहरूमा के गर्दै जाने भन्ने एजेन्डा कार्यदलले बनाउने बताउनुभयो।
प्रविधिको क्षेत्र भनेको आम जनताले नबुझ्ने क्षेत्र र असाध्यै धेरै अनियमितता हुने क्षेत्र। त्यो अनियमिततालाई कन्ट्रोल गर्न पनि के गर्नुपर्छ भने यो क्षेत्रलाई आम जनताले बुझ्न सक्नुपर्छ र सबैतिरबाट खबरदारी हुन सक्नुपर्छ। जसरी अन्य क्षेत्रमा हुने अनियमितताको विषयमा सबै जानकार हुन्छन्, तर यो क्षेत्रमा हुने अनियमितताको विषयमा जानकार नहुँदा रहेछन्। त्यस कारणले गर्दाखेरिमा पनि हाम्रा हिजोका विगतका पुराना नीति नियम कानुन र जनतालाई अवेर गर्ने कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्दछ। र आगामी वर्षको बजेटले अब हामी कता जाँदैछौँ भन्ने प्रारम्भिक खाका तय गरेको छ।
मन्त्री शर्माले 2076 सालमा सुरु भएको डिजिटल नेपालमा फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनुभयो।
अब बाँकी समाचार।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले श्रमाधान रोजगार मेलाले करियर काउन्सिलको काम गर्ने बताउनु भएको छ। बागमती प्रदेशको ललितपुर स्थित पाटन बहुमुखी क्याम्पसमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आजबाट आयोजना गरेको श्रमाधान रोजगार मेलाको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यो सुरुवात मात्रै भएको भन्दै मेलाले उद्यमी बन्न चाहनेको लागि सहज प्रक्रियाको जानकारी दिने पनि बताउनुभयो। कुनै रोजगारीका लागि कस्तो खालको शिक्षा तथा सिपको आवश्यकता पर्दछ भन्ने विषयमा पनि छलफल हुने बताउनुभयो। मन्त्री श्रेष्ठले उद्योग, शिक्षा र श्रम मन्त्रालयको सहकार्यमा भोकेसनल तालिमहरू सञ्चालन गर्न सकिने समेत बताउनुभयो।
About our private sector, जसले चाहिँ नि यहाँ रोजगारीको लागि मेरो क्षेत्रमा कस्तो खालको, कतिवटा कस्तो खालको रोजगारी सृजना हुन्छ, यसको लागि चाहिने सिपहरू के के हो, यसको लागि चाहिने क्वालिफिकेसन्सहरू के के हो भनेर यो म्याच मेकिङ प्रोसेसको सुरुवाती चरण हो। यसमा रोजगार ब्याङ्क पनि छ। यो प्रोग्रामको लागि चाहिँ नि म श्रम मन्त्रालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एकदम एकदम चाहिने नै कुरा हो र यही कुरालाई चाहिँ नि अब हामीले स्कुल र युनिभर्सिटिजहरूमा पनि लग्ने हामीले कोसिस गर्दैछौँ। यसपालिको बजेटमा हामीले करियर काउन्सिलिङको पाइलटिङबाट सुरु गर्न लाग्छौँ।
कार्यक्रममा बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले रोजगार मेलाले सिप र कामको महत्व पनि बुझाउने बताउनुभयो। मेलाको उपलब्धि आजको भोलि नै नदेखिने भन्दै यसले दीर्घकालीन रूपमा सकारात्मक परिणाम आउने बताउनुभयो। आगामी दिनमा यो मेलालाई अभियानको रूपमा नै लैजानुपर्ने उहाँको भनाइ छ।
देशमा हामी राख्न सक्दैनौँ, देश उन्नत हुँदैन, समुन्नत बन्दैन। देश बनाउन देशकै नागरिक चाहिन्छ, देशको नागरिक बाहिर गएर देश बन्दैन। आज हाम्रो बाध्यता हो। हामीले आज भनेर तपाईँ नजानुहोस्, तपाईँ एयरपोर्ट जानु हुँदैन, विदेश जानु हुँदैन भनेर मात्र मान्छे रोकिँदैन। उसलाई यहाँ विश्वास दिन सक्नु पर्यो, उसलाई यहाँ काम दिन सक्नु पर्यो, उसलाई यो देश, यो यहाँका नागरिकहरूप्रति गर्व गर्ने एउटा स्थिति निर्माण गर्नु पर्यो। मलाई लाग्छ यो मेलाले त्यो अभियानतिर अगाडि बढाउन सक्छ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले दैनिक 1500 को हाराहारीमा वैदेशिक रोजगारमा गइरहेकाहरूको अवस्था यस्तो खालको मेलाले थोरै भए पनि नेपाली युवालाई नेपालभित्रै रोकिराख्न मद्दत पुग्ने बताउनुभयो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन नयाँ दिल्ली गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण स्वत चासो र चर्चामा रह्यो। शपथ ग्रहण समारोहमा सहभागी हुने तथा बधाई दिने बाहेक अन्य कुनै राजनैतिक भ्रमण नभएकाले यसपटकको भ्रमणबाट ठूलो अपेक्षा गरिएको थिएन। तर स्वदेश फिर्तापछि प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र गैरजिम्मेवारी प्रवृत्तिले भारत भ्रमणको विषयले बहस नै छेडिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी भई स्वदेश फिर्ता भइसकेका छन्। एनडीए गठबन्धनको बलमा तेस्रो पटक प्रधानमन्त्री बनेका मोदीको शपथ ग्रहणमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड दिल्ली पुगेका थिए। मोदीको निमन्त्रणामा नेपाल सहित विभिन्न देशका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखहरू शपथ ग्रहण समारोहमा सहभागी भएका थिए। यो पटकको दिल्ली दौड कुनै राजनैतिक एवं कूटनैतिक रूपमा नभई मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुने र उनलाई बधाई दिनुमा मात्रै सीमित थियो। फलत कूटनीतिक संवाद सहित सुल्झाउनु पर्ने असरल्ल समस्याहरू हुँदाहुँदै पनि एजेन्डा तय थिएन। शपथ समारोहमा सहभागी हुने निमन्त्रणाकै कारण पनि एजेन्डा बोकेर जानुपर्ने विषय कहीँ कतै उठान भएन। दिल्ली उत्रिने बित्तिकै सचिवको स्वागत पाएका प्रधानमन्त्री प्रचण्डले फर्किने बेलासम्म भारतका प्रधानमन्त्री मोदीदेखि राष्ट्रपतिसम्मलाई भेटघाट गर्ने मौका पाए। प्रधानमन्त्री मोदी र प्रचण्डको एक्ला एक्लै वार्ता भयो। कूटनीतिक रूपमा अति महत्त्वपूर्ण भए पनि यी सबै भेटघाटलाई अनौपचारिक भएको विश्लेषण गरिएको थियो। तर विगतमा महिनौको तयारी र छलफल गरेर एजेन्डाहरू तय गरेर जाँदा समेत नउठेका विषय यो भ्रमणमा उठाएको दावी प्रधानमन्त्री प्रचण्डले गरेका छन्।
तेस्रो पटक प्रधानमन्त्री भएर भारत जाँदा मोदी रिसाउँछन् भनेर चुच्चे नक्साको विषयमा चुपचाप बसेका तथा गेरु वस्त्र धारण गरी मोदी समक्ष लम्पसार परेका प्रधानमन्त्री प्रचण्डले यो भ्रमणमा शपथ ग्रहणमा सहभागी हुनु भए पनि दुई मुलुकबीच जल्दा बल्दा विषयमा समेत बहस भएको बताएका छन्। एक्ला एक्लै भएको वार्तामा अघिल्लो भ्रमणमा भएका सहमतिको प्रभावकारी कार्यान्वयनदेखि सीमा व्यापार लगायतका द्विपक्षीय रूपमा रहेका जटिल समस्याहरू सुल्झाउन द्विपक्षीय संयन्त्रहरूलाई चलायमान बनाउन आग्रह गरेको प्रचण्डले दावी गरेका छन्। दुई मुलुकबीच रहेका जटिल समस्या वार्ता र संवादबाट हल गर्ने बताएको र मोदी यसबारे उत्साहित रहेको उनले प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री प्रचण्डले यो भ्रमणमा समकक्षी मोदीसँग नेपाल भारत सम्बन्धबारे धारणा बनाउने अवसर मिलेको बताएका छन्।
नेपाल भारतसँग सम्बन्धित जति पनि बाइलेटरल मेकानिजमहरू छन्, ती मेकानिजमहरूलाई सबलाई एक्टिभाइज गर्न पर्यो। त्योसँग सम्बन्धित बोर्डरसँग सम्बन्धितदेखि लिएर ट्रेड ट्रान्जिटसँग सम्बन्धितदेखि लिएर अरू सबै विषयमा भएका मेकानिजम मार्फत वार्ता र संवादको प्रक्रियालाई तीव्रता दिन पर्यो र वार्ता र संवादबाट नै जटिलभन्दा जटिल समस्या पनि हल हुँदै जान्छन् भन्ने कुरा गर्दा उहाँ निकै उत्साहित पनि हुनुभयो, गर्ने हो भन्ने खालकै भयो।
आफ्नो भारत भ्रमणको मुखैमा राजदूतलाई फिर्ता बोलाउँदा राजदूतको समन्वय देखेर त्यसमा आफू चुकेको उनले स्वीकारेका छन्। प्रधानमन्त्री प्रचण्डले समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएको जनाए। मोदीको पहिलो भ्रमण नै नेपालबाट हुने अपेक्षा प्रधानमन्त्री प्रचण्डको छ। यद्यपि मोदीले अरू नै देशबाट तेस्रो कार्यकालको पहिलो भ्रमण सुरु गर्दैछन्। चुनाव पूर्व नै नेपाल भ्रमण र पशुपतिनाथको दर्शन गरेर मोदी चुनावमा होमिने चर्चा चलेको थियो, तर उनी नेपाल आएनन्। यद्यपि तेस्रो पटक प्रधानमन्त्री बनेर इतिहास रचेका मोदी प्रधानमन्त्री प्रचण्डको निम्तो स्वीकार गरेर छिट्टै नेपाल आउने अपेक्षा गर्न सकिन्छ। यता प्रतिनिधि सभामा सांसदहरूले प्रधानमन्त्री प्रचण्डलाई भारतमा गरिएको स्वागतलाई लिएर आपत्ति जनाएका छन्। सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रदेशको मुख्यमन्त्री भारतीय प्रधानमन्त्रीको शपथमा हाजिर गर्न गएको जस्तो दृश्य देखिएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणबारे फुलबुट्टा भरेर बखान गर्दा गर्दै सत्तारूढ दलकै सांसदहरूले भारत भ्रमण र भ्रमणमा उठान भएका विषयबारे सदनमा जानकारी गराउन माग गरेका छन्।
आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछ।
सभामुखज्यूको ध्यानाकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई। भारत भ्रमणमा के के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो है सभामुखजी यो।
कुनै पनि दुई मुलुकबीच हुने द्विपक्षीय उच्चस्तरीय भ्रमणहरू आफैमा महत्त्वपूर्ण हुन्छन्। अन्तर्राष्ट्रिय सम्बन्धमा यसले ठूलो कूटनीतिक अर्थ राख्छ। यस विषयमा सांसदहरूले सदनमा आवाज उठाए पनि सरकारको आधिकारिक धारणा भने आएको छैन। उता यो पटक भारतका प्रधानमन्त्री मोदी अघिल्लो कार्यकालमा जस्तो शक्तिशाली छैनन्। यस्तो अवस्थालाई लिएर छिमेकी मुलुकहरू भने हौसिएका छन्। कूटनीतिक रूपमा बार्गेनिङ क्षमतामा बल पुग्ने छिमेकी मुलुकको अपेक्षा छ। मोदी कमजोर हुनु नेपालका लागि पनि फाइदाजनक रहेको विश्लेषकहरूको तर्क छ।
जितेर आएका मोदीको भन्दा कम पर्छ, नेपालको पक्षमा हुन्छ त्यो। अहिले जे भयो त्यो नेपालको हितैमा हुन्छ भन्ने मेरो आकलन छ। जितेर आएका मोदीले हुन्थ्यो भने हामीलाई कुरा अझ नसुन्ने, हामीमाथि अझ बढी चाहिँ थिचोमिचो गर्ने हुन्थ्यो। त्यो थिचोमिचो घटेरै जाला जस्तो मलाई लाग्दैन। तर के चाहिँ हुन्छ भने हारेका मोदीको एजेन्डा उनी चाहिँ आफ्नै आन्तरिक राजनीतिमा बढी व्यस्त हुने हुनाले हामीप्रतिको चासो चाहिँ उनको अलि ठिकै खालको।
एकल बहुमत गुमाएर गठबन्धनको बलमा मोदी प्रधानमन्त्री बनेकै कारण छिमेकीहरू हौसिएका बेला नेपाल पनि हौसिएको हुन सक्छ। नेपाल सरकार र राजनैतिक दलहरूले विगतमा हुने हस्तक्षेपकारी भूमिका अब कमजोर हुने विश्लेषण गर्न थालेका छन्। यद्यपि वास्तविकता अझै त्यस्तो नभएको बताइन्छ। नेपाल मामिलामा भारतको विदेश नीति पुरानै हुनेछ। मोदी कमजोर भए पनि आर्थिक र कूटनीतिक मामिला सञ्चालनको जिम्मामा पुरानै मोदीका मान्छेहरू नेतृत्वमा कमब्याक भएका छन्। नेपालको नाडी छामिसकेका डाक्टर एस जयशङ्कर विदेश मन्त्रीमा दोहोरिएका छन्। यो विषयलाई गहन रूपमा विश्लेषण गरी छिमेक मामिलामा नेपालको नीति के हो भन्ने कुरामा नेतृत्वको आँखा बेलैमा खोल्न जरुरी छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेल आज स्विजरल्यान्डको जेनेभा प्रस्थान गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्रमा आयोजना हुने ग्लोबल कोलिसन फर सोसल जस्टिसको उद्घाटन सत्रमा सहभागी हुन राष्ट्रपति पौडेल जेनेभा प्रस्थान गर्नुभएको हो। राष्ट्रपति निर्वाचित भएपछि पौडेलको यो पहिलो औपचारिक विदेश भ्रमण रहेको छ। पौडेलले जेठ 31 गते सम्मेलनलाई सम्बोधन गर्ने र सोही दिन नै राष्ट्रपति पौडेलसँग अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक गिलबर्ट एफ होन्डोर्पले शिष्टाचार भेट गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति पौडेलले जेठ 30 गते स्विस महासंघका राष्ट्रपति भियोला आमहर्डसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम तय भएको छ। स्विजरल्यान्डको भ्रमणपछि राष्ट्रपति पौडेल असार 1 गते जेनेभाबाट रोयल डच एयरलाइन्सबाट जर्मनीको बर्लिनमा प्रस्थान गर्ने कार्यक्रम छ। राष्ट्रपति पौडेल भ्रमण सम्पन्न गरी असार 5 गते स्वदेश फर्कने राष्ट्रपतिको सचिवालयले जनाएको छ। गण्डकी प्रदेशमा माओवादी केन्द्रकै सांसदले संसदीय दलको व्हिप विपरीत गएपछि अर्को उथलपुथल भएको छ। त्यसमाथि राप्रपा समेत काङ्ग्रेसको कित्तामा उभिँदा राजनीतिले फरक मोड लिएको छ। गण्डकीमा फेरिएको दृश्यले केन्द्रमा कस्तो प्रभाव पर्छ? एक रिपोर्ट।
गण्डकीमा मन्त्रीको ललिपप देखाएर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले माओवादी सांसद फणिन्द्र देवकोटालाई फ्लोर क्रस गराए। एमालेसँग चुनाव लडेको राप्रपालाई समेत आफ्नो पक्षमा तान्न सफल हुँदा संघीय संसदमा कंग्रेसले अपनाएको विपक्षी गठबन्धनले काम गरेको छ। यसले आवश्यक परेको अवस्थामा केन्द्रमा समेत राप्रपा कांग्रेसको पक्षमा उभिने स्पष्ट सन्देश दिएको छ। यो सँगै केन्द्रीय सहमति अनुसार एमालेको भागमा परेको मुख्यमन्त्री अब कसै गरी पनि नफर्किने स्पष्ट भएको छ। गण्डकीमा ठक्कर खाएकै दिन साना दल चिढ्याएर प्रतिपक्षमा बस्नुपर्ने बुझेको एमाले सुदूरपश्चिममा समेत एकीकृत समाजवादीका दीर्घ सोडारी नेतृत्वको सरकारमा मन्त्री पठाएको थियो। तर राप्रपाको समर्थनले भने केन्द्रमा पनि यदि कसै गरी वैकल्पिक समीकरण बन्ने र कांग्रेसले सरकार बनाउने अवस्था आएमा राप्रपाले साथ दिँदा पुग्ने अवस्था आए पछि नहट्ने अवस्था देखिएको गण्डकीले स्पष्ट पारेको छ। तर गण्डकीको विवादमा पनि देवकोटालाई माओवादीले कारबाही गर्न खोजिरहेको छ। हसिया हतौडा चिन्हबाट चुनाव लडेका देवकोटा अहिले पनि माओवादीबाटै संसदीय समितिमा समेत छन्। फ्लोर क्रस गर्दा भने आफू नेपाल समाजवादीको सांसद भएको दावी गरिरहेका छन्। नेसपाका सांसद छुट्याउन आग्रह गर्दै बाबुराम भट्टराईले निर्वाचन आयोगमा दर्ता गरेको निवेदनको टुङ्गो लागेको छैन। राजनैतिक दल सम्बन्धी ऐनमा संसदीय दलको व्हिप नमानेमा दल त्याग गरेको मानिने उल्लेख छ। यसलाई माओवादीले संसदीय दल त्याग गरेको रूपमा बुझ्दा देवकोटाले भने आफ्नो दल नेपाल समाजवादी भएको र बाबुरामको व्हिप मानेको जिकिर गरिरहेका छन्। माओवादीको व्हिप मान्नुपर्ने बाध्यतामा रहेका फणिन्द्र अर्कै दलको भए पनि कानूनले नेपाल समाजवादी पार्टी चिन्दैन। तर यो विवाद अब न्यायिक निरूपणमा जाने निश्चित हुँदा यदि देवकोटा कारबाहीमा परे फाइदा भने काङ्ग्रेसलाई नै पुग्नेछ, किनकि देवकोटालाई कारबाही गर्ने बित्तिकै संसदको कायम संख्या 59 हुन्छ। यसो हुँदा बहुमत संख्या 30 हुन्छ। यसो हुँदा राप्रपा र दीपक मनागेले काँध थापिरहेसम्म काङ्ग्रेस नेतृत्वको सरकार सुरक्षित हुनेछ। तर देवकोटा कारबाहीमा परे माओवादी एमाले गठबन्धनको बहुमत नपुग्ने भने निश्चित हुने भएकाले गण्डकीको मुख्यमन्त्री पाउने एमाले र माओवादीको सपना सपनामै सीमित हुने देखिन्छ।
गण्डकी प्रदेशमा फणिन्द्र देवकोटाले जुन चुनाव चिन्हबाट लड्नुभयो त्यो चुनाव चिन्हबाट अरू साथीहरू हुनुहुन्छ। एउटै चाहिँ संसदीय दल, एउटै चाहिँ चुनाव चिन्ह, एउटै तत्कालीन समीकरणबाट लडेको हुँदाखेरि मैले बुझेअनुसार निर्वाचन आयोगको नियमावली, कानुन र प्रणाली अनुरूप उहाँलाई चाहिँ दलको व्हिप लाग्छ। उहाँलाई चाहिँ दलको व्हिप उल्लङ्घन गरेको कानुनले जे कुरा ध्यान आकर्षण गराउँछ त्यही कुरा हुन्छ।
गण्डकीबाट खास गरी बाबुरामले प्रचण्डलाई दिएको घात र दिएको सन्देश महत्त्वपूर्ण छ तथा राप्रपाको कदम पनि निकै महत्त्वपूर्ण छ, किनभने यसअघि बाबुरामसँग पार्टी एकता गर्ने शर्तमै प्रचण्डले आफ्नै चुनाव चिन्ह प्रयोग गर्न दिएका थिए। पार्टी एकताकै आधार तयार पार्न समाजवादी मोर्चा समेत गठन गरियो, तर पछि प्रचण्डले बाबुराम बाहेक अरू नेतालाई मात्रै माओवादीमा तान्ने रणनीति लिएपछि बाबुराम चिडिएका हुन्। महेन्द्र राय यादव पक्षलाई भित्र्याएर सङ्घ र प्रदेशमा एक एक सांसद प्रचण्डले आफ्नो पक्षमा पारेको अवस्थामा फणिन्द्रले भने बाबुरामका लागि कुर्बानी गरेका छन्। बाबुरामले पनि निर्वाचन क्षेत्र छाड्दा समेत प्रचण्डले गुण नलगाएको जवाफ उनै फणिन्द्र मार्फत दिएका छन्। त्यसमाथि संसदमा गृहमन्त्री रवि लामिछाने सहित विभिन्न एजेन्डाहरू कंग्रेससँग मिलेका कारण राप्रपाले त्यसको असर गण्डकीमा देखाएको छ। अब देउबाले वैकल्पिक समीकरणका लागि राप्रपासँग पनि औपचारिक प्रस्ताव राख्ने बाटो खुलेको छ। त्यसमाथि एकीकृत समाजवादीको महाधिवेशनले पनि ठूलो अर्थ राख्ने छ, किनभने अध्यक्षबाट साइड लाग्नुपर्ने डरले माधव अहिले नै पार्टीमा एकलौटी गर्न चाहिरहेका छैनन्। तर उनी अध्यक्षमा दोहोरिए पेलेरै जाने र बाबुराम भट्टराईले विद्रोह गरेको देखाएर देउबाले पनि माधवलाई उच्काउने पक्का छ। अहिले एकीकृत समाजवादी नै प्रचण्ड सरकारको आयु तोक्दै हिँडेको छ।
अब यो सरकार ढाल्नको लागि अर्को गठबन्धन बन्नै परेन। यो सरकारले स्वयं प्रचण्डले नै ढाल्नुहुन्छ, उहाँले नै ढाल्नु हो नि त, कोही ढाल्नै पर्छ।
ढाल्छन्।
अहिलेसम्म 3-4वटा सरकार बनेको छ, कहाँ 84 भन्नुहुन्छ, बढी साउन गयो भने धेरै ठुलो हुन्छ।
हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको गुणगान गाएकै कारण देखाएर गठबन्धन फेरेका प्रचण्ड अहिले ओलीले दिनदिनै विघटनको पक्ष पोषण गर्दा पनि नसुने जस्तो गर्नुपर्ने अवस्थामा छन्। यस्तो अवस्थामा केन्द्रीय नेतृत्वमा तत्काल नफर्किए पनि कहिले अदालत त कहिले अरू दलका असन्तुष्टिमा खेलेर प्रदेशमै भए पनि काङ्ग्रेस सत्तारोहणमा भने सफल बन्दै गएको देखिन्छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको क्षेत्र धेरै अनियमितता हुने गरेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सूचना र प्रविधिको क्षेत्र आम जनताले नबुझ्ने क्षेत्र र धेरै अनियमितता हुने क्षेत्र रहेको बताउनु भएको छ। अकुत सम्पत्ति आर्जनको मुद्दा खेपिरहेका सर्लाही बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विरुद्ध अर्को भ्रष्टाचार मुद्दा दायर भएको छ। मेयर थापा र उपमेयर लीला कुमारी मोक्तान सहित 6 जनाले 30 करोड भन्दा बढी भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले मुद्दा दायर गरेको हो। आयोगले आज प्रमुख र उपप्रमुखसँगै नगरपालिकाकै तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, योजना शाखा प्रमुख इन्जिनियरिङ सागर पौडेल, तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल र जिल्ला समन्वय समिति सर्लाहीको तत्कालीन प्रमुख मेथुर चौधरी विरुद्ध भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। नगरपालिकाको वडा नम्बर 4 र 12 मा अवस्थित बागमती माछा पोखरी प्रथम भरतताल निर्माण गर्दा उत्खनन भएको ढुङ्गा, गिटी, बालुवा लगायतको नदीजन्य पदार्थको बिक्री वितरणमा 30,29,34,897 रकम हिनामिना तथा दुरुपयोग गरेको भन्दै मुद्दा दायर गरिएको आयोगका सहसचिव एवं प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार 6 जनालाई नै छुट्टा छुट्टै 30,29,34,897 रकम बिगो माग दावी गरिएको आयोगले दायर गरेको रिटमा उल्लेख छ। यसअघि मेयर थापा विरुद्ध अनुसन्धान आयोगले 5,33,53,181 रुपैयाँ अकुत सम्पत्ति कमाएको ठहरसहित सोही बमोजिमको बिगो दावी गर्दै मुद्दा दायर गरेको हो। मध्य प्रदेशका सांसदलाई पैसा वितरण गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। मध्य प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई मनिष कुमार मण्डल, पारितोष कुमार शाह र आबिद हुसैनले सर्वोच्चमा रिट दर्ता गराउनु भएको हो। जनमत पार्टीका नेता सतीश सिंहको नेतृत्वमा गठित मध्य प्रदेश मन्त्री परिषदको पहिलो बैठकले प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1 करोड 50 लाखको योजना दिने निर्णय गरेको थियो। त्यसलाई चुनौती दिँदै उनीहरूले आज रिट दायर गरेको सर्वोच्च अदालतका सहप्रवक्ता गोविन्द घिमिरेले जानकारी दिनुभयो। उक्त निर्णय विरुद्ध निर्णय शक्ति पृथककरणको सिद्धान्त विपरीत रहेको भन्दै निर्णय बदर गरी परमादेशको आदेश जारी गर्न माग गरिएको छ।
काठमाडौँ जिल्ला अदालतले पूर्व न्यायाधीश भुवन गिरीलाई जबरजस्ती करणीमा दोषी ठहर गरेको छ। न्यायाधीश दुर्गा भूषालको इजलासले गिरीलाई पूर्व श्रीमतीको सहमति बेगर शारीरिक सम्पर्क राखेको ठहर गर्दै सजाय सुनाएको हो। जिल्लाले उनलाई 3 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला पनि सुनाएको छ। जरिवानाको रूपमा सुनाएको उक्त रकम पीडितले पाउनेछन्। जिल्लाले यसअघि उनलाई जेठ 13 गते दोषी ठहर गरेको थियो। उक्त फैसलाको आइतबार सजाय निर्धारण गर्दै कैद र जरिवाना तोकेको हो। उनी सर्वोच्च अदालतको आदेशले यसअघि नै थुनामा रहेका छन्। सम्बन्ध विच्छेदपछि पनि पूर्व श्रीमतीलाई सहमति बिना शारीरिक सम्बन्ध राखेको भन्दै उनी विरुद्ध मुद्दा दायर भएको थियो। जिल्लाले फौजदारी अभियोगमा दोषी ठहर गरेपछि उनले न्यायाधीश पद समेत गुमाइसकेका छन्।
अब बाँकी समाचार। इन्टरनेट र सामाजिक सञ्जालमा पहुँच बढेसँगै साइबरजन्य अपराधमा समेत वृद्धि भएको छ। वैदेशिक रोजगारको प्रलोभनमा परे आम सर्वसाधारण गिरोहको शिकार बन्न बाध्य छन्। सामाजिक सञ्जाल मार्फत विभिन्न मुलुक पठाइदिने भन्दै ठगी गर्ने गिरोहका 4 जना प्रहरीको फन्दामा परेका छन्। अमेरिका, कम्बोडिया, न्युजिल्यान्ड र फ्रान्स पठाइदिने भने ठगी धन्दा चलाइरहेका उनीहरूलाई पक्राउ गरी प्रहरीले आज सार्वजनिक गरेको हो। एक रिपोर्ट।
यी मलिन अनुहारहरूलाई झट्ट हेर्दा लाग्छ बिचराहरू आफै ठगिएर प्रहरी कहाँ पुगेका छन्, तर उनीहरू ठगिएका होइनन्, आफै ठगी धन्दा चलाउने गिरोहका सदस्य हुन्। नाम राजकुमार भट्ट, वर्ष 28, घर चितवन। नवीन विक, वर्ष 22, घर कास्की। नाम पवन पन्त, वर्ष 23, घर कास्की। काम तिनैजनाको ठगी धन्दा। सोझा साझा युवालाई वैदेशिक रोजगारीको प्रलोभन देखाएर यी गिरोहले ठगी गर्दै आएको प्रहरीको दावी छ। 300 जना भन्दा बढी सर्वसाधारणबाट 15 करोड भन्दा बढी रकम ठगी गरेको प्रहरीले जनाएको छ। उनीहरूको ठगी गर्ने तरिका पनि गजबकै छ। फेसबुक, मेसेन्जर, वाट्सएप एप लगायतका सामाजिक सञ्जालमा फेक आइडी बनाएर आकर्षक तलब भत्ता पाउने गरी रोजगारीका लागि कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देश पठाउने विज्ञापन गर्ने, विज्ञापन देखेर सम्पर्कमा आएकाहरूलाई बैंक खातामा निश्चित रकम जम्मा गर्न लगाउने, त्यसपछि visa, work permit, hotel booking, police report लगायतका नक्कली कागजात तयार पारेर 5 देखि 10 लाख रुपैयाँसम्म उठाउने र सम्पर्कविहीन हुने। पीडित प्रहरीसम्म पुगे पनि थाहा नपाउन् भनेर अरूकै खातामा रकम जम्मा गर्न लगाउने र चेक मार्फत रकम निकाल्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
मेसेन्जर र वाट्सएप लगायतका सामाजिक सञ्जालहरूमा रबिन आले मगर, मनोजग थापा, महेश थापा लगायतका फेक आइडी प्रयोग गरेर नेपालीहरूलाई वैदेशिक रोजगारीमा कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा पठाइदिन्छौँ र त्यहाँ आकर्षक तलब भत्तासहितको विज्ञापन उनीहरूले सार्वजनिक गरेको अवस्था पाइन्छ र त्यहाँ सम्पर्क त्यो सार्वजनिक गरे पश्चात त्यहाँ सम्पर्कमा आउने मानिसहरूलाई विभिन्न व्यक्तिहरूको खातामा रकम जम्मा गर्न लगाई उक्त जम्मा हुन आएको रकमहरू चेक मार्फत निकाल्न लगाउने र मानिसहरूलाई भेटेर नगदै दिन लगाउने तथा विभिन्न खाताहरूमा ट्रान्जेक्सन गराई ठगी गर्ने बेहोरा।
वैदेशिक रोजगारीको प्रलोभन देखाएर ठगी गर्ने काममा संलग्न उनीहरूले विगत 3-4 वर्ष यता 300 भन्दा बढी युवाबाट 5 देखि 10 लाखका दरले 15 करोड भन्दा बढी रकम ठगी गरेको पाइएको छ। पक्राउ परेका 4 जना मध्येका एक सोलुखुम्बुका 46 वर्षीय नारायण कुमार खड्काले मात्रै अमेरिका पठाउने भन्दै लाखौं ठगी गरेको खुलेको छ।
मेरो हाइलिङ्क एजुकेसनल कन्सल्टेन्सी छ, वैदेशिक रोजगारीको लागि युएसए पठाइदिन्छु भन्ने विभिन्न व्यक्तिहरूलाई विश्वास दिलाई आफ्नो बैङ्क खातामा पटक पटक रकम जम्मा गर्न लगाई ठगी गर्ने अवस्था देखिएको छ। तर वास्तवमा उहाँको कन्सल्टेन्सी चाहिँ नरहेको अवस्था हामीले पाएका छौँ।
पीडित नवीन चौधरी सहित 15 जनाले प्रहरीमा उजुरी दिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। यो गिरोह समूहले नेपालमै पनि रोजगारी दिने बहानामा केही अकाउन्टेन्ट राखेर उनीहरूलाई समेत ठगीमा प्रयोग गरेको खुलेको छ। वैदेशिक रोजगारीको प्रलोभन देखाएर ठगी गर्ने क्रम बढ्दै गए पनि यस्तो प्रलोभनमा पर्नेहरू स्वयं सचेत नहुँदा ठगी धन्दा झनै बढ्दै गएको प्रहरीको भनाइ छ। यस्तो विषयमा व्यक्ति आफै पनि सचेत र सजग रहनुपर्ने सम्बन्धित निकायहरूको सुझाव छ।
नेपाल राष्ट्रिय शिक्षक संगठनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटप्रति असन्तुष्टि जनाएको छ। आज ललितपुरमा पत्रकार सम्मेलन गरी सो संगठनले महँगीलाई समेत सम्बोधन हुने गरी सरकारले आफूहरूको तलब भत्ता वृद्धि नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेको हो। सरकारले बजेट ल्याउन शिक्षा क्षेत्रलाई प्राथमिकता नदिएको सो संगठनका महासचिव हंसबहादुर शाहीले बताउनुभयो। उहाँले विद्यार्थीको अनुपातलाई हेरेर शिक्षकहरूको दरबन्दीको व्यवस्था गर्ने कार्यक्रम समेत बजेटले नल्याएको आपत्ति जनाउनुभयो।
शिक्षा क्षेत्रको विकास बिना सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिकल्पना गरेको समाजवादको गन्तव्य पुरा हुन नसक्ने तथा तथ्य जान्दा जान्दै यस वर्षको बजेटमा पनि शिक्षा क्षेत्र प्राथमिकता परेको देखिएन। शिक्षा क्षेत्रको विकासको लागि कुल बजेटको कम्तीमा 20% लगानी शिक्षामा गरिनुपर्ने सङ्गठनको माग रहिआएकोमा आर्थिक वर्ष 2081-82मा 10.94% बजेट विनियोजन गरिएको छ, जुन अघिल्लो आरोहभन्दा पनि कम हो।
संगठनले शिक्षामा कम्तीमा 20% बजेट व्यवस्था गर्न सरकारसँग माग गर्दै आएको थियो। तर आगामी आर्थिक वर्षको विनियोजित बजेटमा 10.94% बजेट शिक्षा क्षेत्रमा छुट्याइएकोमा आफूहरूको आपत्ति रहेको संगठनका महासचिव शाहीले बताउनुभयो। नेपालको मध्य र पश्चिमी तराईका भूभागमा अत्याधिक गर्मी बढेको छ। हिजोदेखि नेपालको पूर्वी सिमाना कोशी प्रदेशमा मनसुन भित्रिसके पनि अझै 3 दिनसम्म तराईका भूभागमा तातो हावाको लहर चल्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज भोलि र पर्सि तातो हावा तथा तातो लहरको सम्भावना रहेकोले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मधेस र बागमती प्रदेशको तुलनामा सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा बढी गर्मी बढेको छ। ती क्षेत्रमा केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। कोशी प्रदेशमा भने मनसुनी प्रणाली भित्रिसकेको छ। यस वर्ष सरदर मिति जुन 13 भन्दा 3 दिन अघि नै मनसुन नेपाल भित्रिएको हो।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री वर्षमान पुनले नयाँ चरणको आर्थिक सुधार जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आगामी आर्थिक वर्षको बजेटमा नयाँ चरणको आर्थिक सुधार गरेर छोड्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले तीन खम्बे अर्थनीति कस्तो हुन्छ, त्यसका मोडल के हुन्छन्, त्यो कसरी सँगै हिँड्छ, त्यसमा निजी क्षेत्र कसरी लिडिङ रोलमा हुन्छ र कस्तो कस्तो खालको भूमिकामा रहन्छ भन्ने कुरा स्पष्ट रूपले सबैले बुझ्ने गरी नीति स्पष्ट गर्ने बताउनुभयो। उहाँले नयाँ चरणको आर्थिक सुधारका लागि राजनैतिक नेतृत्व स्पष्ट रहेको बताउनुभयो। उहाँले स्वदेशमै रोजगारको अवसर बनाउन सके अधिकांश नेपालीहरू स्वदेशमै काम गर्ने वातावरण बन्ने बताउनुभयो।
साना पुँजीहरू छरिएका श्रम शक्तिलाई एकीकृत गर्ने माध्यम भनेको सहकारी क्षेत्र हो र खास क्षेत्रहरूमा सार्वजनिक क्षेत्र पनि जानुपर्छ र यसको सहकार्यबाट एउटा उचित खालको तालमेलबाट हाम्रो देशको अर्थतन्त्र अगाडि बढ्छ भनेर हाम्रो संविधानले भनेको छ। तीन खम्बे अर्थनीति भन्छौँ, त्यसमा मूल रूपमा निजी क्षेत्र नै हो, त्यसमा कहीँ भ्रममा पर्नु हुँदैन, रहनु हुँदैन, तर यिनलाई सँगसँगै हिँडाउनुपर्छ, यसको समन्वय कायम गर्नुपर्छ भन्ने हामी सबै राजनीतिक दलहरू, नेपालका नीति निर्माताहरू पुगिसकेपछि त्यो चरण, त्यसको लागि हामी फेरि नयाँ चरणको एउटा आर्थिक सुधार जरुरी छ।
मन्त्री पुनले सरकार फेरिने कुरा स्वाभाविक भए पनि नीतिहरूको निरन्तरता हुन आवश्यक रहेको बताउनुभयो। सेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले बढेको छ। नेप्से आज 33.15 अङ्कले बढेर 2115.24 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेकोमा बिमा, हाइड्रोपावर, व्यापार विकास बैंक, माइक्रो फाइनान्स, फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। समग्रमा बजार बढेको दिन सामलिङ पावर कम्पनीको सेयर भने 5.5% भन्दा धेरैले घटेको छ। आज 311वटा कम्पनीका 1 करोड 26 लाख कित्ता सेयर 5 अर्ब 55 करोड रुपैयाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको 36 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूको मन्त्रालय भागबण्डा गरिएको छ। मोदी सरकारको मन्त्रालय भागबण्डा भए पनि उनको पार्टी भाजपाभित्र अबको अध्यक्ष को हुन्छ भन्ने प्रश्नहरू उठ्न थालेका छन्। एक रिपोर्ट।
भारतमा नरेन्द्र मोदी नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूको जिम्मेवारी बाँडफाँड भएको छ। यसअघि दुई कार्यकाल एकल बहुमतको सरकार चलाएका प्रधानमन्त्री नरेन्द्र मोदीलाई तेस्रो कार्यकालमा भने गठबन्धनको सहारा लिनु परेको छ। आइतबार शपथ ग्रहण गरेपछि मोदीले मन्त्रीहरू नियुक्ति गरेका थिए। नियुक्ति मन्त्रीहरूलाई सोमबार जिम्मेवारी दिएको हो। भाजपासँग एकल बहुमत नभएपछि गठबन्धन सरकारमा Telugu Desam party, Janata Dal United, Shiv Sena, Lok Janshakti party, Janata Dal secular, Rashtriya Lok Dal, Hindustani Awami Morcha, Republican Party of India सहितका कुल 11 मन्त्रीहरू छन्। गठबन्धनको टेकोमा मोदी सरकार उभिए पनि शक्तिशाली मन्त्रालय भने मोदी आफैले लिएका छन्। सत्ताको नेतृत्व गरेका दल भारतीय जनता पार्टी भाजपाले गृह, अर्थ, रक्षा, परराष्ट्र, शिक्षा, संस्कृति लगायतका 10 महत्त्वपूर्ण मन्त्रालय आफैले राखेको छ। शक्तिशाली मन्त्रालयमा धेरैजसो पुरानै मन्त्रीहरू दोहोरिएका छन्। अमित शाहलाई फेरि गृह मन्त्रालयको जिम्मेवारी दिएको छ। राजनाथ सिंहलाई रक्षा मन्त्रालयको जिम्मेवारीमा निरन्तरता दिएको छ। विदेश मन्त्रीमा एस जयशङ्कर दोहोरिएका छन् भने वित्त मन्त्रीको जिम्मेवारीमा निर्मला सीतारमण र सडक यातायात मन्त्रीको जिम्मेवारीमा नितिन गडकरीले पाएका छन्। मोदीको नयाँ मन्त्री परिषदमा अघिल्लो सरकारका धेरै मन्त्रीहरू अटाएका छैनन्। यसपटक छुटेका प्रमुख नामहरूमा स्मृति इरानी, राजीव चन्द्रशेखर, अनुराग ठाकुर छन्। दुई पटक एकल बहुमतको सरकार चलाएका मोदीलाई यसपटक जनताको साथ नदिँदा गठबन्धनको सहारा लिनु परेको हो। गठबन्धनमा सहभागी दलहरूलाई मिलाएर लैजानै पर्ने मोदीको काँधमा जिम्मेवारी आएको छ। तेस्रो कार्यकालमा कमजोर प्रधानमन्त्री बनेका मोदीलाई पार्टीभित्रको पनि दबाब बढ्दो छ। भाजपा अध्यक्ष जेपी नड्डा स्वास्थ्य मन्त्रीमा नियुक्ति भएसँगै पार्टीभित्र नयाँ अध्यक्षको बहस हुन थालेको छ। भाजपाको अध्यक्ष चयनका लागि आगामी सेप्टेम्बरमा चुनाव हुने सम्भावना रहेको छ। नयाँ अध्यक्ष चयन नभएसम्म जेपी नड्डाले नै पार्टी र मन्त्रालय दुवैको काम एकैसाथ गर्ने भएका छन्। तर यस विषयलाई लिएर विरोध हुन थालेको छ। नड्डा मन्त्रीमा नियुक्ति भएपछि भाजपाले नयाँ अध्यक्ष पाउने निश्चित भएको छ। यद्यपि यो दौडमा धेरैको नाम जोडिएको छ। अध्यक्ष पदलाई लिएर भाजपाभित्र अहिलेदेखि नै रस्साकसी सुरु भइसकेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एकल बहुमत नआउँदा अरू दललाई समेटेर गठबन्धन सरकार बनाएका मोदीका लागि पार्टी अध्यक्षको विषय पनि मिलाउनु पर्ने सङ्कट आइपरेको छ। सरकार गठनको सङ्कट टारेका मोदीका लागि पार्टी नेतृत्व चयन र व्यवस्थापन गर्नुपर्ने अर्को चुनौती खडा भएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
रुसको उत्तरी ओसेटियाको ककेसस क्षेत्रमा प्रशिक्षण उडानको क्रममा विमान दुर्घटना हुँदा दुईजना पाइलटको मृत्यु भएको छ। रुसी सैन्य जेट दुर्घटनामा सवार दुईजना पाइलटको मृत्यु भएको रक्षा मन्त्रालयले आज विज्ञप्ति मार्फत जनाएको छ। सुखोई 34 जेट पहाडी क्षेत्रमा दुर्घटनाग्रस्त भएकोले जमिनमा कुनै क्षति नभएको एक विज्ञप्तिमा भनिएको छ। प्रारम्भिक अनुसन्धानबाट प्राविधिक समस्याका कारण दुर्घटना भएको आकलन गरिएको छ भने दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन थप अनुसन्धान सुरु भएको बताइएको छ।
अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टिमले साउदी अरेबियाको दमाममा आज यमन विरुद्ध प्रतिस्पर्धा गर्दै विश्वकप 2026 छनौटको अन्त्य गर्दैछ। नेपालले छनौटको अन्तिम तथा छैटौं खेल आज खेल्दैछ। प्रिन्स मोहम्मद बिन फाहद नेपाली समयअनुसार राति 11:45 बजे हुनेछ।
इटालियन प्रशिक्षक भिसेन्जो अल्बर्टो एनेसले सम्हालेको नेपाली टिमबाट गोलको खडेरी तोड्न सक्ने आशा गरिएको छ। नेपालले यो विश्वकप छनौटमा गोलको खाता खोल्नै सकेको छैन। अघिल्ला 5 खेलमा 100% हार बेहोर्ने क्रममा 18 गोल खाएको छ। त्यसैले नेपाली टिमको मुख्य चुनौती नै गोलको खडेरी तोड्ने हो। कप्तान किरणले गोलको खडेरी तोड्दै पहिलो अङ्क हासिल गर्दै यो छनौट टुङ्ग्याउने लक्ष्य रहेको बताउनु भएको छ। आइसिसी टी20 विश्वकपमा आज पाकिस्तान र क्यानाडा बीच खेल हुँदैछ। खेल अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा राति 8:15 बजे सुरु हुनेछ। पाकिस्तान र क्यानाडा प्रतियोगिताको समूह एमा छन्। यो समूहमा भारत, आयोजक अमेरिका र आयरल्यान्ड पनि छन्। समूह ए अन्तर्गत खेल्न लागि यो छैटौं खेल हो। यो समूहको पहिलो खेलमा अमेरिकाले क्यानाडालाई 7 विकेटले हराएको थियो। समूह एमा रहेका पाँचवटै टोलीले 2-2 खेल खेलिसकेका छन्। 4 अङ्कसहित भारत पहिलो र समान अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। आइसिसी टी20 विश्वकपको नवौं संस्करणमा पहिलो जितको खोजीमा रहेको नेपाल र श्रीलङ्का बुधबार आम्ने सामने हुँदैछन्। अहिलेसम्म प्रतियोगितामा आफूले खेलेको खेलमा जितविहीन रहेका यी दुवै राष्ट्रले सोचे अनुसारको सुरुवात गर्न सकेका छैनन्। त्यसैले दुवै राष्ट्रको उद्देश्य भनेकै 2 अङ्क प्राप्त गर्दै अङ्क तालिकामा खाता खोल्ने रहेको छ। एक रिपोर्ट।
नेपालले आइसिसी टी20 विश्वकप अन्तर्गतको आफ्नो दोस्रो खेल बुधबार विश्वविजेता भइसकेको राष्ट्र श्रीलङ्कासँग खेल्दैछ। नेपाली समयअनुसार बिहान 5:15 अमेरिकाको फ्लोरिडा स्थित ब्रोवार्ड काउन्टी रङशालामा हुने खेलमा पहिलो जितको खोजीमा रहेको नेपाललाई पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रलाई हराउने अवसर छ। त्यसैले 10 वर्षपछि टी20 विश्वकपको मञ्चमा फर्किएको नेपालले श्रीलङ्का विरुद्धको खेललाई महत्त्वपूर्ण रूपमा लिएको छ। पहिलो खेलमा नेदरल्यान्डसँग स्तब्ध बनेको नेपालले बाँकी खेल उच्च लयमा रहेको दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्नुपर्ने समीकरण रहेको हुँदा विश्वकपको आगामी यात्रालाई कायमै राख्न पनि श्रीलङ्कासँगको खेललाई निकै महत्त्वपूर्ण मानिएको छ। खराब लयबाट गुज्रिरहेको श्रीलङ्का यसअघि नै दक्षिण अफ्रिका र बङ्गलादेशसँग पराजित भएको हुँदा गर या मरको अवस्थामा छ। त्यसैले नेपाललाई भन्दा बढी दबाब श्रीलङ्कालाई भएको र त्यसकै फाइदा उठाउने दाउमा नेपाल रहेको छ। प्रतियोगितामा एसोसिएट राष्ट्रले टेस्ट मान्यता प्राप्त राष्ट्रलाई स्तब्ध पार्दै नतिजा आफ्नो पोल्टामा निकालिरहेकाले नेपालको मनोबल पनि उच्च बनेको कप्तान रोहित पौडेल बताउँछन्।
I think हामीलाई भन्दा पनि बढी प्रेसर श्रीलङ्कालाई जस्तो लाग्छ मलाई होइन। एज अ टिम श्रीलङ्का एकदम राम्रो छ, स्पेसली पास्ट हेर्नुहुन्छ भने उहाँहरूको रेकर्ड एकदमै राम्रो छ र T20 world cup पनि जितेको छ। सो लाइटली लिएको छैन कुनै पनि टिमलाई होइन, बट स्टिल उहाँहरूले यो टुर्नामेन्ट सोचे जस्तो खेलिराख्नु भएको छैन। सो त्यो प्रेसर क्रिएट गरेर ब्याटिङ त्यस्तो राम्रो चलेको छैन। सो त्यही हो, त्यो प्रेसरलाई क्रिएट गरेर हामीले एज अ बलिङ युनिट राम्रो बलिङ गऱ्यो भने I think राम्रो टोटलमा रिस्ट्रिक्ट गरेर त्यो चेस गर्न पायो भने I think त्यो भोलि चाहिँ रेकर्ड ब्रेक हुन्छ। अहिलेसम्म टेस्ट प्लेइङ कन्ट्रीलाई बिट गरेको छैन। So I think tomorrow is the day where we beat them.
कप्तान पौडेलले भने जस्तै उक्त खेलमा नेपाललाई भन्दा श्रीलङ्कालाई बढी दबाब छ। एकपटक टी20 विश्वकपको उपाधि उचालिसकेको श्रीलङ्का अहिलेसम्म जितविहीन हुँदा प्रतियोगिताबाटै बाहिरिने सङ्घारमा पुगेको छ। यस विश्वकपको तेस्रो खेल खेल्न लागेको श्रीलङ्कालाई सुपर 8को यात्रा तय गर्न जित्नुको विकल्प छैन। विश्वकपको पहिलो म्याच हुन लागेको ब्रोवार्ड काउन्टी रङशालामा श्रीलङ्काले विश्वकप अघि 2 वार्मअप खेल खेलिसकेको छ, जसको फाइदा श्रीलङ्काले उठाउन सक्छ। तर नेपाली टोली पनि एक साता अघि नै फ्लोरिडा पुगेको र मैदानमा पनि समय बिताइसकेको हुँदा विकेटलाई बुझिसकेको छ। नेपाली समर्थकले देखाइरहेको साथ र नेपाली टोली आफैमा पनि सक्षम भएको हुँदा उपलब्धि हासिल गर्न निरन्तर लागि परेको छ।
नेपाल क्रिकेट विश्व सामु आफूले आफूलाई प्रस्तुत गरेको छ। फर्स्ट म्याचबाट हामीले देख्यौँ, हामी एज फ्यान्स हामी कसरी आफूले आफूलाई प्रस्तुत गरेर विश्व सामु एउटा छुट्टै खाले एउटा आइडेन्टिटी पनि अस्तिको म्याचबाट हामीले क्रिएट गर्न सकेका छौँ। त्यसैले मलाई लाग्छ खेलाडीहरूले राम्रो प्रदर्शन गर्नेछन्। खेलाडीहरू निरन्तर रूपमा लागिरहेका छन्। यो बेला, यो समय भनेको हामीले उनीहरूलाई सपोर्ट गर्नुपर्ने हो।
अहिलेसम्म 13वटा टी20 खेल खेलिसकेको ब्रोवार्ड काउन्टीमा पहिले ब्याटिङ गर्नेको पक्षमा नतिजा गएको छ। 9 खेल पहिले ब्याटिङ गर्नेले जित्दा जम्मा 4 खेल मात्रै दोस्रो ब्याटिङ गर्नेले जितेको छ। त्यसैले नेपाल र श्रीलङ्का बीच हुने खेलमा टस पनि मुख्य भूमिका रहने देखिन्छ। सर्वाधिक 245 रन बनेको उक्त खेलमा 81 रनको न्यूनतम योगफल रहेको छ। तर खेल हुने समयमा 60% सम्म वर्षाको सम्भावना भएका कारण पानी बाधक बन्न सक्छ। त्यस्तै नेपालका लागि यसपछि पनि 2 खेल बाँकी नै छ, जुन खेलमा विकेट टेकर अनुभवी स्पिनर सन्दीप लामिछाने पनि उपलब्ध छन्। वेस्ट इन्डिजको पिच स्पिनरका लागि फाइदाजनक रहेको र क्यारेबियन प्रिमियर लिगमा पनि लामिछानेले खेलिसकेको हुँदा त्यसको फाइदा नेपालले उठाउन सक्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभामा बजेटमाथि मन्त्रालयगत छलफल सुरु। कृषि र शिक्षाको बजेटमा सांसदहरूको असन्तुष्टि। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित।
गण्डकीका मुख्यमन्त्री पाण्डेद्वारा मन्त्री परिषद विस्तार। दीपक मनाङ्गे छैटौं पटक मन्त्री बन्दा फ्लोर क्रस गरेका देवकोटालाई मन्त्री उपहार, दुई सांसद खोसे र प्रचण्डमाथि बाबुरामको बदला।
सर्वोच्चको आदेश विपरीत मध्य प्रदेशमा मन लाग्दै सांसदलाई 5 करोड दिने निर्णय विरुद्ध सर्वोच्चमा रिट। बागमतीका मेयर र उपमेयर सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा।
रुसी सैन्य विमान दुर्घटना हुँदा दुई पाइलटको मृत्यु, दुर्घटनाबारे अनुसन्धान जारी। युक्रेनले 3वटा विमानलाई गोली हानेर खसालेको अधिकारीहरूको दावी।
र विश्वकप फुटबल छनौट अन्तर्गत अन्तिम खेलमा नेपालले आज यमनसँग खेल्दै सुखद नतिजा निकाल्ने नेपाली टोलीको अपेक्षा। T20 विश्वकप क्रिकेटमा भोलि श्रीलङ्कासँग खेल्ने। हौस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।